अलिक बिस्तारै बोल्ला नि त हुन्छ।
भात पस्किनु ठिक परेको थियो।
बौली। Hello everyone, good morning. जोरले स्वागत छ फेरि पनि आजको हाम्रो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ? अनि म चाहिँ भर्खरै उठेर साथीहरू अभि अभि दरान दरान मकैबारी दरान दरान मकै गोड्नु हिँडेको। अरनी यता कता, अरनी यता छिन् अनि म यता। हाम्रो अदुवा रोपेको अदुवा बारी यस्तो छ साथीहरू। अब यो त कुहिन्छ नि यिनै खर। हाम्रो अब मकै गोड्नु हेर्नु यो गरा अनि तल्लो दुई गरा मात्र बाँकी छ। यो हाम्रो आफ्नो घरबारीको। त्यही भएर हामी चाहिँ आज मकै गोड्नु जाँदैछौँ साथीहरू। हजुर मम्मी र टुगा अघि नै आएर गोड्नु हुँदैछ। टुगा अरानी र म चाहिँ अहिले भर्खर। कस्तो हिजो ब्रस गर्नु पाइएन, कोलगेट सकिएर। ओ my God, strawberry साथीहरू। साथीहरू यो के हो चिन्नुहुन्छ तपाईँहरूले? ऐस्यालु। बिहान बिहान फल खानु पाइयो। हेलो आमै, यत्रो गोडिसक्नु भएछ। टुगा ऊ तल्लो घरमा छ। अरनी आउने बित्तिकै ड्याङ ड्याङ खन्नु थाल्यो। बिहानै आउनुभयो क्या हजुर मम्मी?
बिहानै त आएको छ। त्यत्रो खनेर ल्याएछ।
हजुर मम्मीले यहाँ सुर्कीमा यति खनिसक्नु भएछ। अब यो गरा चाहिँ सकिनु सकिनु लाग्यो। यहाँ छ मेरो कोदाली।
मकै नै भएन हौ, मकै नै।
अब यति बाँकी छन्, यो सकेर अनि यो तल्लो गरा दुई गरा बाँकी छ।
त्यो मकै मैले खोइ ल।
पानी पर्दै ओर्दै भए पनि अब चाहिँ हाम्रो घरबारीको चाहिँ सकिनु सकिनु लागेको छ मकै गोडेर। यो खाना पिउला। यो त गरौँ गरेको नि कोदालो,
मैले खन्दै थिएँ, अलिक सानो भएर सजिलो छ।
तर सजिलो सजिलो क्या यो कोदालो, पक पक खन्नु नि।
हुँदै हुँदैन मेरो पनि यो ऐच्याउनै हुँदैन। यो देब्रे ए दाहिने तिमीले के गर्नु। अनि यो ठुलो ल्याएको, त्यो केटीहरू खन्छ भनेर त्यो छोडेर आएको।
टुगाले कसको लिएर आएछ?
यस्तो यसको जोडी यसको जोडी क्या होइन,
घोप्टे घोसे।
यसको जोडी हौ।
घोसे त ऊ मुतानमा थियो नि घोसे, त्यो छिरिक छिरिक यो पनि लाग्छ लाग्नु।
र यो त्यो घोसे भन्दा यसले मजाले गर्ने रहेछ।
ए मतानमा होइन, मतानमै छ।
जयपाथातिर खाने मकै खाने बेला भयो अरे।
अब अस्ति कत्रो कत्रो भएको थियो।
हो
त नि होइन, हाम्रो भन्दा त पछि रोप्छ नि त उता होइन, छर्छ नि हो र?
अगाडि चाहिँ छर्छ क्या।
गोड्दै थियो अरे अस्ति नै।
त्यो त उहिले उहिले खाने रहेछ।
त्यो त ऊ हाइब्रिड मकै छर्छ क्या उहाँ।
हाइब्रिड
सबैले हाइब्रिड नै छर्छ।
अँ
6 महिनामा टिक्छ हाइब्रिड मकै, सबै उसले खान्छ।
ए पोहोर हामी आउँदा यति यति थियो कोसीपारी। ए त्यो रोपिदे खै यताले त्यो बिरुवाहरू म रोप्दै रोप्दै ल्याउँदैछु र अलिक बाकुलो देख्दैछ, नभए त थिएन पो त।
के नउम्रेको कि पातलै छरेका?
खै नउम्रेकै हो।
नउम्रेको नि।
ऊ तल्लोमा त झन् छँदै छैन।
तिमी सुनाउँथ्यौ रङ्गिन कहानी लाजैले म मर्थेँ, यो मन तिम्रै बसमा हुन्थ्यो अनि नजिक सर्थे।
के गर्यो के हो तल्लोमा त, उता चाहिँ छ, उता चाहिँ छैन। कसलाई भएको छ त? मैले
मलाई कसलाई भएको बिहान बिहानै
हिजोको जाडले के गर्दैछ भन्नु अरे।
चारो खोज्नु, चारो खोज्नु भएको। ल फाइनल्ली साथीहरू सकियो यो गरा चाहिँ हाम्रो सकिएको छ। सर्लक्कै पारेर गोडेर अम्लिसो अस्ति थुतेर पनि बेचिसक्यौँ यहाँको। अब हामी लाग्यौँ तल्लो गरातिर। अब दुई गरा बाँकी छन्।
मकै नकुल्छ है, मकै कुल्चिने हिँड्दैछ।
मैले त कुल्चेको छुइनँ है, मैले चाहिँ कुल्चेको छुइनँ ल, सरी ल। टुगा टकले
त्यो फोक्टा नखनेको
फोक्टा फोक्टी चोक्टा चोक्टी खन्नु पर्दैन।
यो फोटोमा मल ल्याएर लगाइदिनु पर्ने थियो।
हजुर मम्मी यहाँ खन्नुहुने होला, सानो बच्चामा यहाँ।
प्याज त्यो भेटेको प्याजहरू ल्याएको दिएको यत्रो यत्रो छ।
यता पनि खनिसकेको हिजै।
सुँगुरको गु ल्याएर
शीत शीत तल्लो घरको काले कुकुर अनिको मित।
लगाइदिनु पर्ने थियो।
ल अब यो गरामा यो सानो बच्चामा, अनि त्यसपछि ठुल्ठुलो गरा दुइटा। टुगा सन्चै छौ तिमी अहिले कि बिरामी छौ? यता हेर त बहिनी। औ डार्लिङ, त्यसरी अर्काको बारीको माटो चोर्न पाइँदैन, पाइँदैन, पाइँदैन। लिसाइलो हुन्छ नि हुन चाहिँ यो हाम्रो बारीको। टुगा, ए टुगा, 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 ए टुगा, टुक्ला। रिसाएछिन् कि क्या हो, बोल्दिनन् त यार हाम्रो काइँली बहिनी त।
खिचडीका यो त मैले सबै खनेर
टुगा रिसाएछिन्। उताबाट सुरु गरे दुईटा आमैहरूले। अब म यही घरमा छिर्छु। त्यही भएर म त भात नरोचेर अनि हामी तल्लो टोल गएको।
म त मिठै लाग्यो हो, केराको बोङ्गा उसिनेको थियो।
सुमन तल्लोको जाँड खान आऊ है भन्नुहुन्थ्यो सुकमाया दिदीले अस्ति नै रानी, हिजो गएको सक्नु भएछ। अनि फेरि सुकमाया दिदीकोमा, अनि फेरि सुमित्रा आन्टीकोमा आयौँ सबैजना।
कसकोमा?
अनि फुङ्लाको जाँड रहेछ, खाइयो 2-3 बटुको, अनि आइयो।
यहाँ त फुल लगाएको पनि के हुन्छ हौ, चिनी लाउँछ कि क्या हो मान्छे। हाम्रो त
लाउँछ होला चिनी चाहिँ फेरि पैसा बिना पत्तामा खर्च।
हाम्रो त खै के भएको कुनै जाँड थिएन हो हाम्रो त। खै त्यो सिमलतरुलको उ गरेको थोरै लाग्छ मैले, खै त
के भएर मिठो नभएको त नि आमै?
है नचढ्ने हो।
रिया कसलाई भएको छ?
सिकाइबस्छ अर्कालाई।
हँ, कसलाई हानेको? किन के साह्रो आरिस गरे कि हौ?
के हुन्छ र सिकाउँदाखेरि?
आफ्नो बहिनीहरूलाई पो सिकाउनु त के
अन्त
अझै पनि क्या
अनि मैले सिकाएको त नि।
हो त अनि।
त्यति सिकाउँदा पनि के नै पो हुन्छ र हौ।
अन्त अनि
हेर्न के खाइदिने के खाइदिने,
अहिलेको जमानामा होइन
खानु त के खानु
क्या सबैलाई आउँछ मगर भाषा त।
सबैले जानेको
आउँछ भनेर त अनि त आओस् न त अनि।
ल
ल हजुर मम्मी पनि यति साह्रो पनि नगर्ने क्या।
हजुर मैले स्कुलमा त मगर भाषा सिकाउँछ, माथि स्कुलमा मगर भाषा सिकाएको, तल्लो स्कुलमा नेवार भाषा। तपाईँहरू हुनुहुन्थ्यो नेवार भाषा सिकाउँदाखेरि?
हामी बुढी मान्छे बहिनी, हामी त उहिलेको मान्छे, हामीलाई त्यस्तो मगर भाषा नेवार,
र पनि अनिलाई सिकाउँछ त नि, सानो क्लासमा पुरा सिकाउँछ त।
खोइ त मगर भाषा,
हामी भनेको मगर भाषा, नेवार भाषा, राई भाषा, शेर्पा भाषा, तामाङ भाषा, छेत्री
यहाँ हुनुहुन्थ्यो ए
मगर भाषा पढाएर खै त मगर भाषा बोल्छौ त अनि तिमीहरू खै त
बाहुन भाषा सबै आउँछ हामीलाई।
अब अहिलेको जमानामा को छ, ए को बोल्छ भन्दा अरे ला के भयो
कोसँग बोल्नु त हामी? म त बोल्छु,
आफू आफू पनि बोल्नु न,
आफू आफू एक्लै
म त मेरो बोयफ्रेन्डसँग बोल्छु।
आफू आफू दिदीबहिनी पनि बोल्दा हुन्छ।
मेरो बोयफ्रेन्ड चाहिँ मगर भाषा नै मजाले बोल्छन्, अनि उनीहरू घरतिर पनि सबैजना बोल्छ अरे। कति मजाले म हिजाट नन्ले हौ भन्छु, हिजाट कि र कर। अब जानुपर्छ 10 बजेपछि घर। ए के भयो, के हुँदैछ यहाँ, के हुँदैछ? टुवा चाहिँ बुढी मान्छे जस्तो एक्लै खान्छ त्यसरी। मासु बेच्नु हिँडेको? यता देखा त मासु कति बोकिस्। काटिसक हाम्रो ल्याइदिएको हामीलाई। को के पूजा छ हौ तिमीहरूको आज?
भोलि आयो।
ए दसैँ हो होइन उसले। आज सुँगुरको मासु पकाउने ढिलो पो पकाउँछ त अनि साँच्चै, यस बेला पकाउँदैन त। म त नखाइकन जानु होला नि।
ए भोलि हामी भात खानु आउनु पर्ने भनेर बेसी
नखान, भोलि तिमीहरू घरमा हामी भात खान आउनु पर्ने हो। Wow nice, thank you. साथीहरू अब चाहिँ मेरो पनि जाने बेला भइसकेको छ, म चाहिँ पसलतिर जानुपर्ने हुन्छ क्या, त्यही भएर नि छिट्टै जानुपर्ने हुन्छ।
ऊ माटोको त्यो
यो गरा पनि सकिन सकिन लाग्यो, अब आधी भयो। यो गरा सकेपछि माथिल्लो गरा त हो है।
माथिल्लो गरा त खोइ मकै त छैन।
अनि सिप्ली बोटेमा कस्तो छ मकै?
बोटेमा जानुपर्ने।
अरूलाई त भैँसी नै देख्छ यो लुगा लाउँदा त।
देख्छ त अनि।
हाम्रो बस करायो तर टुगाको धोती हरायो। अब मेरो फुल कस्तो साथीहरू भन्नु होला। अब चाहिँ भने म चाहिँ घर जान्छु है यहाँ।
अस्तिको म यसरी नै गरेँ, विपनहरू टुकाएर विपन मकै छर्दै जोत्दै थियो नि, म कुदाल फेरि यसरी कोदालो यसरी गरेर यसरी कराएको, यिनीहरू त लाटी लाटी भन्दै मातेको भन्दै मातेर यसो गरेको भन्दो रहेछ।
हो तँ चाहिँ हो क्या लाटी, तँ बोल्दैनस् काहीँ नभए कि चेलीबेटी भन्ने। ल साथीहरू, अब चाहिँ म अब भरे अलिकति केही भ्लग गर्नु पायो भने जोड्छु, नत्र भने यति नै होला आजको हाम्रो। अब घरबारी पनि मकै खनी सकियो भन्दा नि हुन्छ। म चाहिँ अब जानुपर्ने हुन्छ ड्युटीतिर।
ड्युटी।
अब गएर दिनभरि पसलतिरै बसिन्छ, एकचोटि बेलुका मात्र आइन्छ। अब हेरौँ के कस्तो हुन्छ होइन। ल अब अरू पनि भ्लग जोडेछु भने जोडेछु, जोडिन छ भने यसमै स्थगित गर्छु म। अब चाहिँ म अहिले मकै बारीदेखि चाहिँ छुट्टी है। ल साथीहरू होइन, यति गरिसकियो। अनि म चाहिँ पसल जानु पर्यो भनेर हिँडेको, सब मेरो जनताहरू सब जाने अरे, फेरि भोक लाग्यो अरे सबैलाई। अनि त्यही भएर हामी सबैजना अब लाग्यौँ। आउनु ल हजुर,
कोदालो।
आउनु न, आउनु आउनु।
कोदालो छोड।
कसले खन्ने तिनवटा कोदालो?
होइन, तैँले खन्नेको चाहिँ छोड न।
ए।
एउटा छोड न त म यहाँ।
तिमीहरू अब जाने होला स्कुल, म
पढेको पनि
यिनीहरूको त एक्जाम पो छ त, अब एक्जाम यिनीहरूको सकिन लाग्यो। एक्जाम पछि हाम्रो एकदमै सरप्राइज छ।
सरप्राइज छ, हामीलाई एकदमै सरप्राइज छ।
एकदमै ठुलो सरप्राइज हुनेवाला छ अरे क्या।
प्लान हो प्लान।
ओइ के साह्रो चुमुक चुमुक कुदिहाल्नु पर्ने।
केटाकेटी जस्तो नि बाँदरको पाठा अरे, बाँदरको पाठा।
क्या? घरमा सुँगुरको मासु पाक्दैछ, सुँगुरको मासु।
उता आउनु न, बाबे गर्छ उता उता।
ए हो र, सरी। सुँगुरको मासु अनि माम खाने, त्यसपछि पसलतिर चल्दिने म चाहिँ।
मकै त राम्रो भएको, कोपी पनि।
तिमी सुनाउँथ्यौ रङ्गिन कहानी लाजैले ममा।
म चाहिँ सबैभन्दा ठुलो कोपी बारीमा छु भन्दा अरे हजुर।
नमस्कार, आजको मेरो बिहानीको सुरुवात हाम्रो आफ्नै कोपी बारीबाट भयो। अनि हाम्रो कोपीको चाहिँ यत्रो प्रगति भएको छ, यत्रो फुलिरहेछ है।
राम्रो नराम्रो पाएर झार झिकेको।
ए यो गरामा चाहिँ हेर्नु न, मकै पनि उम्रेन छन्, पानी असिनाले गर्दाखेरि हेर्नु यस्तो बिजोग बनाएका छन् होइन आमै?
हो त, सबै मकै टेकेर कस्तो हेर्नु त, र्याप र्याप। यो पनि भाँचिहालेछ, यो पनि।
जाउँ जाउँ जाउँ।
के भन्नु नि, डाँडामा दुई
ओ हाम्रो कोपी हेर्नु न साथीहरू, यो पानी बतासले गर्दाखेरि सप्रेन। अब हामी गयौँ घर, सबैजना खडाङ मडाङ अकडङ बकडङ कुद्यौँ।
यहाँ खुर्सानी दल पोखी पठाएको त
उमेर
अब यो यति हामी त यसरी नै गर्छौँ क्या काम चाहिँ, धेरै धेरै गर्दैनौँ,
त्यहाँ हेर्नु के छ त्यहाँ, त्यहाँ हेर न भुइँमा।
एकछिन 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 गऱ्यो, अनि त्यसपछि हिँड्यो फेरि। अब भरे दिउँसो एकछिन स्कुलदेखि यिनीहरू आउँछ अनि एकछिन, अनि फेरि भोलि बिहान एकछिन गर्दै बिस्तारै काम गर्छौँ हामी चाहिँ आरामले, हतारले गर्नु हुँदैन काम भन्ने कुरो होइन। फेरि काम सबै सक्यो भने के गर्दै बस्नु होइन, त्यही भएर गलो किन कराउँछेस् त?
कोपी त त्यस्तो रहेछ है।
हँ मैया के भयो? यो चाहिँ हाम्रो आफ्नै अफिस,
अनि दिदीको अफिस।
यो हाम्रो अफिस। हामी आइपुग्यौँ घर। हाम्रो फुल साथीहरू हेर्नु, यो मर्यो, यो फेरि फुल्दैछ, यो त यस्तो दामी भयो। यो फुल र यो ममा के फरक छ? कति राम्रो राम्रो छ मारो क्या।
तपाईँ काली नि त्यो फुल
त जस्तो कालियोस् न ल फेरि टुगा
आफ्नो
गलो। यो चाहिँ दामी छ मसालो।
चलो।
बेबी के छ हालखबर?
ठिक छ।
बेबी कोन आउँदैछ? भात तरकारी पाएको। मम्मीले अब मासु चिची पकाउनु खोज्नु हुँदैछ। हाम्रो सुँगुरको मासु दाल भात पाकिसकेछन्। अरन टुगा र खुसी, जस्मिन र खुसी के गर्दैछन्? यो केरो पनि हावाले भाँचेको हो। यो माछा कहिले पाक्छ अरे?
साथीहरू हेर्नु, हाम्रो घरमा चारवटा माछा सुकुटी भएर बसिरहेछ। सुँगुरको मासु पाक्दैछन्, हामी चाहिँ यहाँ रुँगेर बसिरहेछौँ खानुको लागि। जस्मिन, ओइ क्या हो, मुख धुनु पर्दैन? कपाल जङ्ग्रङ्ग बनाएर भर्खर उठेर गाह्रो छ मान्छेहरूलाई।
भर्खरै पल्लो गएर।
ओइ खुसी, ग्लुकोज लिएर आइज त यहाँ, ग्लुकोज पानी बनाएर खाऊँ एक एक गिलास। मेरो त पावरै हराइसक्यो। ग्लुकोज पानी खानु पर्यो, मेरो प्रेसर लो हुँदैछ क्या अब। साथीहरू म चाहिँ ग्लुकोज पानी खानु पर्यो है। फेरि गुलियो भन्ने चिज खासै रुच्दैन पनि। के अरे कि आमै? ल अब चाहिँ भने हाम्रो खाना खाने बेला पनि भइसकेको छ।
ए नपोकी
ग ल आउला, म त सिकाउँदाखेरि त भोक लागेको बेलामा नजिस्काउनु है मलाई।
नपोकीको नपो
अरनी आज भोकले मार भएको रहेछ फेरि। आज फेरि मासु अलिक ढिलो भयो तरकारी ल्याउनु, अनि त्यही भएर रगत लगाएको, खुन लगाएर पकाएको छ मासु। दाल यता रेडी भएछ। अलिक मजाले पस्के है, नपकाए पस्के त त्यो वात्त पऱ्यो, अलिक खुसी भएर पस्के। हाम्रो सुँगुरको मासुमा पल्किने न मगर्नीतिरै ढल्किने, सुँगुरको मासुमा पल्किने अरनीतिरै ढल्किने। रिस उठाउनु मजा हुन्छ नि त होइन? दाल त एकै ठाउँमा हालौँ, उचाल्दिउँ तरकारी। अलिक बिस्तारै बोल्ला नि त हुन्छ।
भात पस्किनु ठिक परेको थियो।
बौली बौली खुसीलाई यो कसलाई नलाउनु अरे? टुवालाई चाहिँ नलाउनु, टुवालाई को नखै खाना अनि कस्तो खालको मान्छे रहेछ।
म चाहिँ खाइहाल्छु है। यो टुकाको
लु हजुर मम्मी घिसारिहाल्नु है आफ्नो आफ्नो भए।
मम्मी, मम्मी
थाल
जस्मिनलाई चिची लगाइदिनु नलाइदिनु?
कत्रो भात साँच्चै नै यसलाई लगाइदिएको होला फेरि।
भात पस्किने, ए भात पस्किनु नपस्किनु
त्यो कुनीले ओरिया खान्छु।
ल जस्मिनलाई यो है। आमा म पानी पोखेर हेर
कता लग्यो पानी सारिरहेको थियो त।
हिजो बस क्या हरन बजाएकै बजाएकै गर भने तिमी के भन्छौ भनेर क्या,
अन्त के भन्छस्? सँगसँगै कराउँछु भन्नु।
बिना काममा नकराउनु भन्ने, हरन नबजाउनु भनेर
ए जस्मिन चाहिँ माम नखाने, ऊ चाहिँ मोबाइलै हेरिबस्ने।
हात नधुने, ओइ हात नधुने। त्यसलाई पनि धेरै भयो भात फेरि।
अरनले भात चाहिँ रिसले धेरै धेरै पसेछ क्या, उसलाई भोक लागेको थियो धेरै, अनि त्यही भएर।
त्यो मोबाइल राख उता, पानी पस्छ। ल
हात बुलु बुलु गर कालु, अनि माम खाऊ।
ल
मेरो भाग चाहिँ यहाँ छ।
पानी पस्छ है मोबाइलमा। कुखुरा त
भोलि त चैते दसैँ,
आज खायो मासु, भोलि दसैँ मनाउनु।
चेलीबेटीहरूलाई बोलाउनु पर्छ होइन?
मोबाइलमा पस्यो है पानी।
मोबाइल नहेर्नु खाँदाखेरि
को जाने माउलो?
आया हुन्छ।
ल साथीहरू म चाहिँ खानासाना खाएर पनि पसलमा आइसकेको छु। अब चाहिँ भने सामानहरू गजङ गुजुङ भएर सामानहरू मिलाउनु पर्ने छन्, बेसी बस्ने आनन्दले। अब यति नै होला हाम्रो भ्लगलाई चाहिँ इन्ड गर्नु पर्ला होइन, अर्को भ्लगमा भेटौँला। अब एकैचोटि म बेलुका मात्रै जान्छु घर, अब बेलुका त अपलोड गर्नुपर्ने हुन्छ हाम्रो भिडियो, गएर फेरि बनाउँदा ओर्दा ढिलो हुन्छ नि त, त्यही भएर नि अब चाहिँ म दिनभरि यतै रहन्छु। त्यसैले आजको भ्लगलाई चाहिँ यतैतिर इन्ड गर्दै अर्को भ्लगमा भेटौँला। Bye bye.